नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। सधैँको जस्तै आज पनि मैले एउटा लघुकथा लिएर आएको छु। आजको कथाको शीर्षक छ अतिरिक्त कमाई। यो कथा लेख्नु भएको छ राजु छेत्रीजीले। अब ढिला नगरी आजको कथा वाचनतिर लाग्दैछु। व्यापार गरे भन्दैमा सीमा नै पार गरेर नाफा खानुहुन्न है मित्र। लगानी गरेपछि मौकाको फाइदा चाहिँ उठाउन जान्नुपर्छ। त्यसो भन्दैमा चार गुना नाफा खान पनि त हुदैन। कमाउने बेला यही हो, अहिले नकमाए कहिले कमाउने? तिमी आफ्नै तलबमा रमाऊ, म आफ्नैमा रमाउछु, अब धेरै नसिकाउ भो। यी माथिका संवाद मेरा मित्र र म बीच भएका वार्तालापका केही हरफहरू थिए। मित्र मेरो सहकर्मी नभए पनि हाम्रो कार्यक्षेत्र एउटै थियो। हामी फेसबुकमा जोडिएपछि निकट भएका थियौँ। सुरु सुरुका दिनमा उनी मेरा कथा लघुकथाहरू निकै रुची लिएर पढ्थे, पढ्नमा निकै जागर देखाउँथे। तर अचेल उनी अतिरिक्त कमाइमा लागेका थिए। उनले मोबाइलमा प्रयोग हुने सिम किनेर पानीजहाजमा आएका विदेशीहरूलाई डलरको भाउमा बेच्थे। यो व्यापारबाट उनले राम्रो अतिरिक्त आम्दानी गरेका थिए। हँसिलो अनुहार लिएर छुट्टीमा गएका उनी आउँदा मलिनो अनुहार लिएर आए। यो देखेर मैले सोधेँ, कस्तो रह्यो त स्वदेशको बसाई अनि यात्रा? उनले लामो सास तान्दै भने, अरू त सबै राम्रो भो, तर एयरपोर्टबाट बाहिरिएपछि आफू चढेको ट्याक्सीलाई दुईजना गुन्डाले रोक्न लगाएर मसँग भएको $1200 लुटेर लगे। धन्न सुटकेसको पैसा लुटेनन्। त्यसपछि उनले धेरै पटक पढिसकेको कथा दोहोर्याएर स्मरण गराए। कथा एउटा वालमा उसले बेच्ने दुध र एउटा बाँदरसँग सम्बन्धित थियो। यो कथा तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद।